आज मैले इतिहासमै एकपटक रवि लामिछानेले पत्रकार सम्मेलन गर्दा घन्टीघरमा र आज दोस्रो पटक त्यो सङ्ख्यामा पत्रकार देख्दैछु।
प्रेस मिटमा होइन,
प्रेस मिटमा 300 प्लस थिए होला। विद्या भण्डारीज्यूले भन्नुभएको बाह्य ब्याकअप चिन र आन्तरिक ब्याकअप चाहिँ बालेन त होइन, किन भन्दा भेटघाट त छ नि उहाँहरूको। मदन भण्डारीको जबजको लिगेसीको नेतृत्व कमसेकम एक कार्यकाल चाहिँ विद्यादेवी भण्डारीले त्यो पाउनै पर्छ, त्यो अधिकार पनि हो उनको। मदन भण्डारीले निर्माण गरेको पार्टीमा विद्यादेवी भण्डारीले बास नपाउने नै हुन्छ त कहिले? यो त बास खोजेको हो नि त उहाँले।
तर सदस्यता नै हुनुहुँदैन भन्ने कुरा आइसक्यो नि त एमालेमा त, होइन?
होइन, त्यो त अब उहाँहरू बिच एक अर्कामा अब त्यो धोती खोला हाल्ने स्थिति भयो के। हेर्नुहोस् त, हिजो एकै ठाउँमा भएको पार्टी एमालेका नेता कार्यकर्तालाई अब तपाईँ कतापट्टिको भन्नुपर्ने भयो क्या आउने बित्तिकै। हेर्नुहोस्, तपाईँ एमाले त हो, तर एमाले भित्र पनि कतापट्टिको हो, बापट्टिको हो कि आमापट्टिको हो भन्न पर्ने भयो क्या स्थिति।
त्यो प्रभाव चाहिँ भयो, छुट्यो अब।
त्यो स्थिति आयो अहिले। हेर्नुहोस्, मदन भण्डारीलाई नेता बनाउनको निमित्त विद्यादेवी भण्डारीको योगदान तपाईँले बिर्सिनुहुन्छ? हुन्छ? चिनले दिएको त्यो शक्ति हेर्नुहोस्, यसलाई चाहिँ चाहन्चुने हामी लरतर चाहिँ सम्झिन हुँदैन। विद्यादेवी भण्डारीको पक्षमा हेर्नु न नेताहरूको जनलहर, फरक पार्टीको पनि क्या। माधव नेपाल विद्या भण्डारीको पक्षमा, झलनाथ खनाल विद्या भण्डारीको पक्षमा, प्रचण्डले त बोलि नै सके हिजो नै पत्रकारहरूमाझ। कृष्णबहादुर महरा सभामुख भए, कहाँ आए? माओवादीमा आए।
अझै पनि छन्।
ओन्सरी घरती कहाँ छन् अहिले? माओवादीमै छन्। सुभाष नेमाङ सभामुख भएपछि कहाँ आए? एमालेमै आए, उपाध्यक्ष भएर आए क्या आएनन्? हेर्नुहोस्, रामचन्द्र पौडेल सभामुख हो त्यति बेलाको, हेर्नुहोस्, फेरि पछि पार्टीमै आए, प्रधानमन्त्रीमा 17 पटक आए, पार्टीबाटै फेरि अहिले राष्ट्रपति भए। हेर्नुहोस्, अनि अरू सबैले पनि विद्यादेवी भण्डारी नपनि के हो?
श्रेणाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब बेग र प्रतीक्षा रूप आज जुन हिसाबमा विद्या भण्डारीले पत्रकार सम्मेलन मार्फत आफ्ना कुरा राख्नुभयो, यसले कुन हिसाबको प्रयास हुँदैछ उहाँको, जबकि उहाँको ब्याकअप छ, उहाँको शक्ति छ र उहाँको अन्तर्राष्ट्रिय शक्ति छ भन्ने आरोप त एमाले पक्षधरले राखेको छ, होइन? अब उहाँले आज पार्टी सदस्यता त कसैले पनि मेरो जान सक्दैन, म 45 वर्षदेखि सदस्यता हुँ, अझ मदन भण्डारीले नै बनाएको मलाई सदस्यता भनेर मदन भण्डारीको फोटोसहितको पत्रकार सम्मेलन ब्याकग्राउन्डमा राखेर उनले आज एउटा तरङ्ग ल्याए। के यसले के सिकाउँदैछ? अब यो पत्रकार सम्मेलनको वास्तविकता के देखियो त?
अब हेर्नुहोस्, पूर्व राष्ट्रपतिज्यूले पूर्व राष्ट्रपतिको हैसियतले होइन कि नेकपा एमालेको उपाध्यक्षको हैसियतले, पूर्व उपाध्यक्षको हैसियतले ब्याक टु ब्याक पत्रकार सम्मेलन मार्फत आफ्ना भनाइहरू प्रष्ट एमाले भित्रका नेता कार्यकर्ताहरूले सरल ढङ्गले बुझ्ने गरी उहाँले प्रश्न पार्नु भएको छ र पत्रकार सम्मेलन पनि ब्याक टु ब्याक भएको छ र एमालेको पूर्व उपाध्यक्ष भनेर आज चाहिँ पत्रकार सम्मेलनको त्यो विज्ञप्ति बाँडिएको छ। हेर्नुहोस्, र अर्को गम्भीर कुरा चाहिँ के छ भन्दा उहाँको पार्टी सदस्यता नम्बर 641 रहेछ। हेर्नुहोस्, र 45 वर्ष अगाडि मदन भण्डारी नै पूर्वी कमान्डको इन्चार्ज हुँदाखेरि उहाँलाई पार्टी सदस्यता दिएको रहेछ। हेर्नुहोस्, अब अहिले मदन भण्डारी हुनुहुन्न, तर जनताको बहुदलीय जनवादको त्यो जगमा टेकेर त आजको एमाले हो नि।
एउटा एकदम हो।
जनताको बहुदलीय जनवाद झिक्ने बित्तिकै नेकपा एमाले भनेको त्यो दाँत नभएको सिंह जस्तो हुन्छ क्या। दाँतै नभएको, नङ्ग्रै नभएको सिंह भइसकेपछि के हुन्छ त्यो? त्यस्तै चाहिँ नेकपा एमाले हुन्छ। जब नेकपा एमालेमा मदन भण्डारीले जब जनताको बहुदलीय जनवाद भन्ने त्यहाँ राखिदिए, त्यस पछाडि आजको एमाले भएको हो। र जति पनि अहिले एमालेबाट प्रधानमन्त्री भए, सभामुखहरू भए, मन्त्रीहरू भए, यी सबै भनेको चाहिँ मदन भण्डारीको उनले गरेको योगदानको ब्याज हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले त काम गर्न पाएनन् होइन, अकालमै उनको चाहिँ तपाईँको हत्या भइहाल्यो। तर उनको सपना साकार गर्ने ढङ्गले अहिले विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियत पनि छोडेर हेर्नुहोस्, उनी एमालेको पूर्व उपाध्यक्षको हैसियतमा आउनुहुन्छन् भने त्यहाँ नेकपा एमाले स्वीकार गर्नको निमित्त किन टाउको दुखाउन पर्यो क्या? म त यो किन यो घर झगडा हो होइन, यो त हामीले बोल्नु पर्ने विषय नै होइन क्या वास्तवमा। हेर्नुहोस्, उहाँहरूको आन्तरिक घर झगडा हो होइन। त्यो आन्तरिक घर झगडामा स्वभावतः के हो भन्दा मदन भण्डारीको जबजको लिगेसीको नेतृत्व कमसेकम एक कार्यकाल चाहिँ विद्यादेवी भण्डारीले त्यो पाउनै पर्छ, त्यो अधिकार पनि हो उनको। हेर्नुहोस्, यो प्रश्न छ। दोस्रो कुरा, उहाँले पटक पटक भन्नुभएको छ कि मैले सदस्यता नवीकरण गरेको छु पार्टी सदस्यको हैसियतले 2 वर्ष अगाडि, र म पार्टीमै काम गर्न चाहन्छु, त्यो भनेको चाहिँ आम नेपाली जनताको निम्ति काम गर्न चाहन्छु, मुठीभरका लागि मात्रै समृद्धि आएर हुँदैन भनेर हिजो पनि उहाँले भन्नुभएको छ। हेर्नुहोस्, र अर्को कुरा भनेको यत्रो योगदान छ पार्टीमा, उपाध्यक्ष समेत भइसकेको व्यक्ति आज हेर्नुहोस् त आश्चर्यचकित कुरा के लाग्छ मलाई भने मदन भण्डारीले निर्माण गरेको पार्टीमा विद्यादेवी भण्डारीले बास नपाउने नै हुन्छ त कहिले? यो त बास खोजेको हो नि त उहाँले,
तर सदस्यता नै हुनु हुँदैन भन्ने कुरा आइसक्यो नि त एमालेमा त, होइन?
होइन? त्यो त तपाईँलाई म कतिवटा देशको उदाहरण भन्नु, संसारको अभ्यास तपाईँलाई म कति दर्जन तपाईँ सोध्नुहुन्छ मलाई। हेर्नुहोस्, म विद्यादेवी भण्डारीको पक्षको मान्छे नै होइन, चाहिँ तपाईँको चाहिँ केपी ओलीको विरोधी पनि होइन। हेर्नुहोस्, यो पुरानाहरू मलाई फिटिक्कै मन पर्दैन, तर तपाईँले प्रश्न उठाइसके पछाडि हामीले चाहिँ स्वतन्त्र भएर बोल्दाखेरि तपाईँ हेर्नुहोस्, संसारका अभ्यास तपाईँ अध्ययन गर्नुहोस्। राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीमा आएर सांसद हुँदै परराष्ट्र मन्त्री भएको इतिहास छ। राष्ट्रपति भइसकेको मान्छे फेरि सांसद भएर प्रधानमन्त्री भएको इतिहास छ। राष्ट्रपति भइसकेको मान्छे फेरि सांसद हुँदै प्रधानमन्त्री भएको इतिहास छ। हेर्नुहोस्, अब नेपालको इतिहास हेर्ने हो भने त प्रधानमन्त्री भइसकेको मान्छे राजदूत भएर गएको इतिहास छ नेपालमा। हेर्नुहोस्, मातृका प्रसाद कोइराला, हेर्नुहोस्, परराष्ट्र मन्त्री भएको महेन्द्र बहादुर पाँडे पछि राजदूत भएर गए। हेर्नुहोस्, त्यस कारणले गर्दा यो अभ्यास संसारमै चलेको अभ्यास हो र संसारका ठुला ठुला मुलुक रुसमै छ। हेर्नुहोस्, पुटिनको कुरा गर्नु न, हेर्नुहोस् उनको इतिहास पढ्नु न, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि संसारको मुलुकमा चलेको अभ्यास हो यो, नम्बर 1। नम्बर 2 भनेको कसैले चाहिँ तपाईँको चाहिँ सदस्यता खारेज गर्दैमा त्यो सदस्यता खारेज हुँदैन क्या। हेर्नुहोस्, जुझ्न सक्नु पर्यो नि। एक थान विद्यादेवी भण्डारी सिङ्गो एमालेको चाहिँ अब अझै भन्दा पर्दा एमाले त अहिले दुई फ्याक भइहाल्यो होइन। नेपाल कम्युनिस्ट पार्टी बामाले, नेकपा आमामाले। हेर्नुहोस्, अब अहिले त्यो देखिया छ ध्रुवीकरण भएर। हेर्नुहोस्, कसैले आमा मान्छन्, विद्यादेवी भण्डारीलाई मान्छन्, कसैले अब चाहिँ केपी ओलीले त बाए भनिरहेछन् कसैले। अब यो दुई टुक्रामध्ये बामाले टाइपका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूलाई विद्यादेवी भण्डारीलाई ठिक छ त आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस् न त होइन भनेर भन्न किन नसकेको के? भन्न सक्नु पऱ्यो नि प्रतिस्पर्धा गर्नुहोस् भनेर। त्यो भन्न नसक्नु नै यो जबजको सिद्धान्तको खिलाफमा हो। जबज भनेको प्रतिस्पर्धा हुन्छ त्यहाँ, हेर्नुहोस्, एक अर्कामा चाहिँ त्यो सङ्घर्ष हुन्छ र यी सबै हुँदाहुँदै पनि त्यहाँबाट नेतृत्वको जन्म हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ सिद्धान्त हो। हेर्नुहोस्, त्यही त प्रतिस्पर्धा गर्ने डराउने, अर्कालाई नेतृत्व हस्तान्तरण गर्ने डराउने, एकल नेतृत्व, स्वेच्छाचारिता, यो त जबजको सिद्धान्त होइन नि
तर प्रधानमन्त्री केपी शर्मा ओली अथवा एमाले अध्यक्ष ओली अथवा सिङ्गो एमाले पङ्क्तिले उहाँलाई स्वीकार गर्न सकेन, अत्यन्तै मध्यरातमा निर्णय गरिदिएको कुरा हो यो।
हो। अब यसमा हेर्नुहोस्, यो डराउनु पर्ने आवश्यकता किन हो?
किन यो अवस्था भयो?
म यो देख्दिनँ। मध्यरातमा डराउनु पर्यो, डराए डराए निर्णय गर्नुपर्ने किन पर्यो? हेर्नुहोस्, के त्यस्तो आइलाग्यो? र अहिले पछिल्लो समयमा विदेशी शक्ति यहाँ उहाँहरूले भनिरहनु भएको छ। अब विद्यादेवी भण्डारीले पनि ब्याकअपको कुरा गर्नुभएको छ।
हो, मजाले भनेको छ।
हेर्नुहोस्, अब यो ब्याकअप आन्तरिक मात्रै ब्याकअपले चाहिँ म हो जस्तो पनि लाग्दैन।
अन्तर्राष्ट्रिय शक्तिको आरोप एमाले पनि लगाएको छ।
अब के हो हेर्नुहोस् है, अब उहाँहरू बिच एक अर्कामा अब चाहिँ धोती खोला हाल्ने स्थिति भयो के। हेर्नुहोस् त, हिजो एकै ठाउँमा भएको पार्टी आज आम नेता कार्यकर्ता कस्तो असन्तुष्टिमा छ हेर्नुहोस् त, कति निराश भइरहेछन्। एमालेका नेता कार्यकर्तालाई अब तपाईँ कतापट्टिको भन्नुपर्ने भयो क्या आउने बित्तिकै। हेर्नुहोस्, तपाईँ एमाले त हो, तर एमाले भित्र पनि कतापट्टिको हो, बापट्टिको हो कि आमापट्टिको हो भन्न पर्ने भयो क्या स्थिति।
त्यो प्रभाव चाहिँ भयो, छुट्यो अब।
त्यो स्थिति आयो अहिले। हेर्नुहोस्, मै अघि चाहिँ तपाईँ यहीँ भेटिरहेको थिएँ, तिन चारजना चाहिँ एमालेका नेताहरू माथि कफी खाएर बसिरहनु भएको रहेछ। त्यहाँ त्यही कुरा भइरहेको छ। हेर्नुहोस्, सबैको मुख चाहिँ मलिन छ। हेर्नुहोस्, अब कता ढल्किने कता ढल्किने, हेर्नुहोस् परिस्थिति त्यो छ। अब अहिले चाहिँ तपाईँको चाहिँ बा छोडेर आमातिर लागु, बाले डन्डा गर्छ होला भन्ने डर। हेर्नुहोस्, बा सरकारमा नै छन्, पार्टीको नेतृत्व गरिरहेछन्। हेर्नुहोस्, अब भित्री मनदेखि बाला सम्हालेर बस्न मन छैन, बासँग बस्न पनि मन छैन, फेरि आमातिर जान पनि मन छ उहाँहरूलाई। त्यस्तो परिस्थितिमा अहिले नेता कार्यकर्ताहरू पुगेका छन्। मेरै गाउँतिर पनि सब विभाजित भएको देखियो। हेर्नुहोस्, त्यही पनि हिजो कसो सँगसँगै हिँडिरहेको थिएँ, अहिले चाहिँ तपाईँको बाटै दुईवटा भइसक्यो। हेर्नुहोस्, एउटै बाटो भयो भने पनि एउटा दाहिनेबाट हिँड्ने, एउटा देब्रेबाट हिँड्ने परिस्थिति भइसकेको छ। हेर्नुहोस्, एक थरी सत्ता पक्षका दाहिनेतिरबाट हिँड्ने, प्रतिपक्ष अथवा चाहिँ आमा पक्षका चाहिँ बायाँतिरबाट हिँड्ने परिस्थिति भइसकेको छ। त्यही गर्दा म के देख्छु भन्दा यो ढङ्गले पार्टीभित्र यो चाहिँ एकले अर्कालाई तपाईँको चाहिँ दुत्कार्ने जुङ्गाको लडाइँ लड्ने गरेर कुनैपट्टि पार्टी बन्दैन, जनतामा निराशा छाउँछ।
होइन, हजुरले अघि दुनियाँ
त्यस कारणले गर्दा मैले चाहिँ यो घोर अन्याय के देख्छु भने कि मदन भण्डारीको जबजको जगमा बनेको यो एमाले भन्ने घरमा विद्यादेवी भण्डारीले बास नपाउनु चाहिँ विद्यादेवी भण्डारीले त ठुलो अपमान हो।
होइन, श्रीमती भएकै नाममा खालि राजनीति गर्ने त भन्ने प्रश्न छ नि, अनि त्यो प्रश्न छ नि त।
त्यो त होइन, त्यो मैले भने होइन, होइन त्यो मैले भने होइन। हेर्नुहोस्, मैले के भनेको भन्दा हेर्नुहोस्, कतिपय कुराहरू चाहिँ तपाईँले त्यो भनेर पनि सुख पाउनुहुन्न।
ब्रान्ड बेच
यदि श्रीमान श्रीमती नै राजनीतिमा होमिएका छन् भने श्रीमान भयो भन्दैमा श्रीमतीले नपनि भन्ने हुँदैन। हेर्नुहोस्, श्रीमती चाहिँ तपाईँको चाहिँ घर सम्हालेर बसेको छ, तर श्रीमान चाहिँ राजनीतिमा छ, अनि श्रीमान चाहिँ एक ठाउँमा पुगेको कारणले गर्दा, माथिल्लो तहमा पुगेको कारणले गर्दा श्रीमतीलाई क्याहा च्यापेर लिएर हिँड्यो भने चाहिँ त्यो अन्याय हुन्छ नेता कार्यकर्तालाई नि। तर विद्यादेवी भण्डारी त 45 वर्ष अगाडिदेखि राजनीतिमा सक्रिय भएको व्यक्ति हो नि त। हाम्रो यही मानसिकता चाहिँ यो दरिद्र मानसिकता भन्छु कि म चाहिँ। हेर्नुहोस्, मदन भण्डारीलाई नेता बनाउनको निमित्त विद्यादेवी भण्डारीको योगदान तपाईँले बिर्सिनुहुन्छ? हुन्छ? त्यो त कदापि हुँदैन। हेर्नुहोस्, विद्यादेवी भण्डारीले कति सेक्रिफाइस गर्नु पर्यो होला। हेर्नुहोस्, कति रात चाहिँ तपाईँको चाहिँ बत्ती बालेर फर्क घर आउनुहुन्छ कि भनेर कुर्दा कुर्दै कति रात बित्यो होला, त्यो सम्झिनु पर्दैन। त्यो मैले विद्यादेवी भण्डारीको मामलामा मात्रै होइन, सबै नेताको श्रीमतीको मामलामा उनीहरूले चाहिँ श्रीमानलाई नेता बनाउनुको निमित्त एउटा सेक्रिफाइस गरेको चाहिँ देखिन्छ। जस्तै राधिका शाक्यले नै गर्नुभयो। हेर्नु, 14 वर्ष चाहिँ केपी शर्मा ओली जेलमा पर्नुभयो होइन। राधिका शाक्यलाई त कहिले छुट्ला कहिले छुट्ला कहिले छुट्ला, आँखै टट्टायो होला, कति पीडा भयो होला। हेर्नुहोस्, सन्तान समेत चाहिँ तपाईँको चाहिँ त्यो प्लानिङ गर्न पाएनन् होइन। त्यो छ नि सबैलाई। झलनाथै खनालको श्रीमती भन्नुहोस्, माधव नेपालकै श्रीमती भन्नुहोस्, अथवा प्रचण्डकै श्रीमती भन्नुहोस्, सँगसँगै जनयुद्धमा होमिएको होइन। त्यस कारणले गर्दाखेरि नेता त्यसै नेता भएको छैन क्या सन्तोषजी, यो हामीले बुझ्नुपर्छ कि उनका श्रीमतीहरूको योगदान पनि हामीले चाहिँ भुल्न हुँदैन। तर विद्यादेवी भण्डारी आउनुको कारण चाहिँ के हो भन्दा मदन भण्डारीलाई त सपना साकार गर्न दिएनन् नि त यिनीहरूले, कसले दिएनन् त्यो मलाई थाहा छैन। हेर्नुहोस्, को को मिलेर मारे त्यो मलाई थाहा छैन। अब अध्ययनै चाहिँ प्रतिवेदनै चाहिँ तपाईँको चाहिँ त्यो किसिमको आयो। र तपाईँलाई म लेखेर ठोकेर भन्छु दुईवटा कुरा कि राजा ज्ञानेन्द्र राजै भएर आए पनि दरबार हत्याकाण्डको हत्यारा पत्ता लाग्दैन। हेर्नुहोस्, विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री नै भए पनि मदन भण्डारीको हत्यारा पत्ता लाग्दैन। यो दुईवटा चाहिँ सत्य कुरा हो। हेर्नुहोस्, हत्यारा अब पत्तै लाग्दैन, यो दुईवटा घटनाको चाहिँ हत्यारा पत्ता लाग्दैन। तर मदन भण्डारीको सपना उनले साकार पार्न नपाइसके पछाडि कमसेकम एकपल्ट पार्टीको अध्यक्ष अथवा चाहिँ एकपल्ट प्रधानमन्त्री भइदिएको भए हामीले पनि उनको मूल्याङ्कन गर्थ्यौँ होइन, कसरी काम गर्दा रहेछन् भनेर। अनि संसारले चिनेको जीवित कार्ल मार्क्स भनेको व्यक्तिलाई जुन षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ मारियो, हत्या गरियो, अनि त्यस पछाडि मेरो श्रीमानको त्यो सपना साकार गर्नको निमित्त म पनि हिजोदेखि नै राजनीतिमा थिएँ, त्यस कारणले गर्दा अब म सक्रिय राजनीतिमा आउँछु भन्दाखेरि त्यो नपाउने हुन्छ र खालि यो श्रीमान श्रीमतीको कुरा मात्रै नजोडौँ कि हामी। जस्तै जीवराज आश्रितको श्रीमती पनि त सभासद हुनुभयो एकचोटि होइन, हामीले नै चाहिँ तपाईँको कति चाहिँ करायौँ उहाँको विषयमा भन्नुहोस् त, कहाँ हुनुहुन्छ आज उहाँ? हेर्नुहोस्, त्यत्रो सङ्गठन विभाग प्रमुख होइन, उनको श्रीमती कहाँ हुनुहुन्छ भनेर हामीले चाहिँ खोजनीति गऱ्यौँ। अहिले आखिरी चाहिँ एकपटक त उनी पनि सांसद भइन्, सभासद भइन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ शहीदका पत्नीहरूको चाहिँ सम्बन्धमा अथवा चाहिँ यसरी हत्या भएका मारिएका होइन लोकप्रिय नेताहरूको सन्दर्भमा चाहिँ यदि क्षमतावान छन् भने फेरि त्यो तपाईँको चाहिँ बोकेको कुकुरले शिकार त गर्दैन। फेरि क्षमतावान छन् भन्ने मैले किन भने भन्दा राष्ट्रपतिको अनुभव छ नि त, 7-7 वर्षको राष्ट्रिय सम्बन्ध र उनको त्यो छवि नभएको भए चिनले विशिष्ट नेताको हैसियत दिन्छ। के कुरा गर्नु तपाईँ फेरि?
अरू कसैलाई दियो?
होइन, चिनबाट किन के गन्ध नआएसम्म यो आजसम्मको जुन ब्याकअप भन्ने शब्द छ, आजसम्म उहाँ मजाले हकीका साथ पत्रकारसँग चाहिँ सम्मेलन गरेर अगाडि बढ्नु के साँच्चै उलटपुलट गर्न खोजिँदैछ?
दुईटा हेर्नुहोस्, दुईटा हो दुईटा हेर्नुहोस् है, दुईटा कुरा मैले डरलाग्दो देखाएको छु।
यहाँ त द्वन्द्व होला नि त, अन्तर्राष्ट्रिय राष्ट्रिय, त्यसै विद्या अगाडि बढेकी छैन
आज मैले इतिहासमै एकपटक रवि लामिछानेले पत्रकार सम्मेलन गर्दा घन्टीघरमा र आज दोस्रो पटक त्यो सङ्ख्यामा पत्रकार देख्दैछु।
प्रेस मिटमा, होइन?
प्रेस मिटमा 300 प्लस थिए होला पत्रकार। हेर्नुहोस्, अरूले त 800-900 भनेका छन्, तर 800-900 त होइन होला, 300 प्लस चाहिँ पत्रकार थिए। यो म दोस्रो घटना देख्छु। योभन्दा अगाडि रवि लामिछानेले चाहिँ घन्टीघरमै त्यो चाहिँ तपाईँको चाहिँ कसका काण्डहरूको विषयमा चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ देखाएको थिएँ मैले। त्यति बेला त्यो चाहिँ तपाईँको चाहिँ क्यामेराले नभ्याउने थियो। त्यस पछाडिको दोस्रो पत्रकार सम्मेलन आज मैले देखाएको छु, कत्रो महत्त्व दिइरहेछन् एउटा। हेर्नुहोस्, दोस्रो कुरा तपाईँले भनेको कुरा सत्य हो। हामी भनेको चाहिँ दुईवटा ठुला छिमेकीको बिचमा छौँ।
एकदम।
हेर्नुहोस्, दुईवटा हात्ती चौरमा मिलन गर्दाखेरि पनि चौरको दुबो माडिन्छ, उनीहरू जुत्दाखेरि पनि चौरको दुबो माडिन्छ। हेर्नुहोस्, हामी अहिले प्ले ग्राउन्ड भएको छौँ। अब अहिले यता यति नै बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निमित्त बोलायो भनेर औपचारिक कुराहरू आउनु, औपचारिक अनौपचारिक कुराहरू आउनु, औपचारिक चिठी त अहिलेसम्म आएकै छैन, तर अब चाहिँ अब त्यो होइन, अब आउनै बाँकी होला। अनौपचारिक कुराहरू र सञ्चार माध्यममा त्यो कुरा आउनु। उता विद्यादेवी भण्डारी त्यो ढङ्गले दबङ स्टाइलले हो नि यो त। हेर्नुहोस् त, कुनै पनि हालतमा पछि हट्दिनँ भन्ने शब्द त पटक पटक दोहोऱ्याएको देखिन्छ क्या, आज पनि दोहोऱ्याउनु भएको छ यही शब्दलाई।
आज पनि उहाँले एकदम दिनु नै भयो।
हेर्नुहोस्, त्यस पछाडि अनि अर्को कुरा भनेको चाहिँ चिनले दिएको त्यो शक्ति, हेर्नुहोस्, यसलाई चाहिँ चाहन्चुने हामी लरतर चाहिँ सम्झिन हुँदैन। फेरि यही बिचमा पनि विद्यादेवी भण्डारीको पक्षमा हेर्नु न नेताहरूको जनलहर, फरक पार्टीको पनि क्या, माधव नेपाल विद्या भण्डारीको पक्षमा, झलनाथ खनाल विद्या भण्डारीको पक्षमा, प्रचण्डले त बोलि नै सके हिजो नै पत्रकारहरूमा विद्यादेवी भण्डारीको पक्षमा, अरू अरू नेताहरू पनि विद्यादेवी भण्डारीको पक्षमा बोलेका छन्। भनिसके पछाडि उनको त पल्ला स्वत भारी हुने देखियो, नम्बर एक। अब अर्को नम्बर चाहिँ म के देख्छु भन्दा भौगोलिक राजनीतिले पनि नेपालको राजनीतिमा ठुलो प्रभाव पार्छ। हेर्नुहोस्, अब हाम्रो चाहिँ तपाईँको चाहिँ भोलिका दिनहरूमा विदेश नीति कस्तो हुने होइन, कसरी चाहिँ सञ्चालन हुने भन्ने कुरा चाहिँ यो घटनाले चाहिँ प्रभावित गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा पुराना नेताहरू पनि जस्तै सीपी मैनाली, राधाकृष्ण मैनाली लगायतका नेताहरू पनि अहिले विद्याकै लाइनमा किन गयो भन्नुहोस् त? जो कम्युनिस्ट भनिएका नेताहरू छन् अधिकांश विद्यादेवी भण्डारीको लाइनमा छन्। हेर्नुहोस्, अनि अर्को तथ्यले पनि के भन्छ भने सभामुख पनि त सभामुख हुँदाखेरि जब सभामुखको उम्मेदवारी दिइन्छ अघिल्लो दिनै पार्टीको सदस्यता खारेज हुन्छ होइन, तपाईँलाई थाहा छ नि यो कुरा। हेर्नुहोस्, अनि पार्टीको सदस्यता खारेज भएर बल्ल सभामुखको उम्मेदवारी दिने हो, अनि निर्वाचित भइसकेपछि उहाँ कुनै पनि पार्टीको हुँदैन। जस्तै अहिले देवराज घिमिरे कुनै पनि पार्टीको होइन, उहाँको सदस्यता खारेज भइसक्यो।
साझा
तर इतिहास हेर्नुहोस् त, अग्नि सापकोटा सभामुख भए पछि कहाँ आए? माओवादीमा आए। कृष्णबहादुर महरा सभामुख भए कहाँ आए? माओवादीमा आए।
अझै पनि छन्।
ओन्सरी घरती कहाँ छन् अहिले? माओवादीमै छन्। सुभाष नेमाङ सभामुख भएपछि कहाँ आए? एमालेमै आए, उपाध्यक्ष भएर आए क्या आएनन्? हेर्नुहोस्, रामचन्द्र पौडेल सभामुख हो त्यति बेलाको, हेर्नुहोस्, फेरि पछि पार्टीमै आए, प्रधानमन्त्रीमा 17 पटक हारे, पार्टीबाटै फेरि अहिले राष्ट्रपति भए। हेर्नुहोस्, अनि अरू सबैले पनि विद्यादेवी भण्डारी नपनि के हो यो? एकजना व्यक्तिलाई मात्रै छुट्टै कानुन। रामवरण यादवको हैसियत नभएर पार्टी नफर्किया हो। हेर्नुहोस्, हैसियतै थिएन, चिट्ठा पऱ्यो र राष्ट्रपति नै हो कि भन्नुहोस् न, चिट्ठा पऱ्यो होइन र भने क्या। त्यत्रो चर्चा थियो प्रचण्ड र चाहिँ तपाईँको चाहिँ गिर्जाको राष्ट्रपति बन्ने। हेर्नुहोस्, प्रचण्ड के अरे चाहिँ तपाईँ गणतन्त्र नेपालको पहिलो राष्ट्रपति comrade supreme commander comrade Prachanda भनेको हो, त्यो लेखेको भित्ते लेखन गरेको त बागबजारको त्यो गल्लीहरूमा अहिले पनि छ। हेर्नुहोस्, तर के भयो भन्दा उहाँहरूको जुङ्गा लडाइँ हुँदाखेरि रामवरण यादवलाई चिट्ठा पऱ्यो, त्यो हामी सबैलाई थाहा छ। उहाँको हैसियत भइदिएको भए उनी पनि राजनीतिमा आउँथे। हेर्नुहोस्, अब अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ होइन, चाहिँ तपाईँको चाहिँ भर्खर चाहिँ तपाईँको उहाँको कार्यकाल समाप्त भएर चाहिँ पूर्व राष्ट्रपति हुनुभएको छ, उहाँको उमेर पनि छ भने राष्ट्रिय राजनीतिमा आउँछु भन्दाखेरि नेकपा एमाले स्वागत गर्न सक्नु पर्थ्यो। कमसेकम पार्टी पनि अलिकति चाहिँ हरियाली छाउँथ्यो पार्टीमा पनि।
जो एमालेकै नेता कार्यकर्तालाई अहिलेको नेतृत्व देखेर निराशा छाएको छ नि, त्यो निराशामा अलिकति उत्साह पनि आउँथ्यो अनि जब जोगिने सम्भावना पनि रहन्थ्यो। तर अहिले विद्यादेवी भण्डारीको पक्षको रिडिङ के रहेछ भन्दा मदन भण्डारीको अपमान गर्यो यिनीहरूले, जब जाने यिनीहरूले चाहिँ तपाईँको चाहिँ आवश्यक पर्दा राख्ने, आवश्यक नपर्दा त्याग्ने यो गर्यो। त्यस कारणले गर्दाखेरि जबजको जगेर्ना गर्न र मदन भण्डारीप्रतिको उच्च सम्मान गर्नको निमित्त पनि अहिले मैले नेतृत्व गर्नुपर्छ एमालेको भन्ने ठाउँमा चाहिँ विद्यादेवी भण्डारी पुगेको देखियो। अब पटक पटक किन यो कुरा दोहोऱ्याउनु, मदन भण्डारीको 74औं जन्मदिनको अवसरमा अहिलेका प्रधानमन्त्री एमालेका अध्यक्षले भनेका दुईवटा कुराले चाहिँ विद्यादेवी भण्डारीलाई साह्रै घोचेको भन्ने कुरा मैले सुनिरहेको छु। अब त्यो दुईवटा कुरा के हो अब आम जनताले बुझिसक्यो, हामी किन दोहोऱ्याएर हो होइन। त्यस कारणले गर्दाखेरि अब यो नेतृत्वबाट हुँदैन भन्ने ठाउँमा चाहिँ विद्यादेवी भण्डारी पुगिन्। अब उनले अहिले ड्यासिङ दिइरहेछन्। हेर्नुहोस्,
अब यतापट्टि यो विद्या भण्डारीको यो किसिमको एउटा उतार चढाव चर्चा अनि एमालेमा तनाव उत्पन्न यो हुने कुरा चाहिँ चाइना पछिको लबिङबाट आएको र यो बिचमा खेल चाहिँ एकदम राजनीतिक खेलाडी प्रचण्डले गर्दैछन्। केपी शर्मा ओलीसँगको रिस अथवा एमालेसँगको रिसलाई उनले यो अर्थ खेलाडी खेल्दैछन् भन्ने भित्री विश्लेषण त्यो गर्दैछन्।
अब हेर्नुहोस्, मैले सुनेको पनि के हो भन्दा होइन, मैले पनि सुनेको के हो भने चिनले चाहिँ नेपाल कम्युनिस्ट पार्टी जो नेकपा बनेको थियो त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बिउताउन पर्यो भनेर त्यो ढङ्गको स्कुलिङ विद्यादेवी भण्डारीलाई दिएर पठाएको र त्यो तपाईँले सक्नुहुन्छ, तपाईँलाई सबैले मान्छन्।
त्यो हुने सम्भावना के हुन्छ?
हेर्नुहोस् है, किन भन्दा योभन्दा अगाडि माओवादीका पनि एक वर्ष अगाडि जस्तो मलाई लाग्छ 15-20 जना केन्द्रीय सदस्य, समाजवादीका माधव नेपालको तर्फबाट पनि केही नेता होइन, एमालेका पनि 15-20 जना चाहिँ चीन भ्रमण गरेर आइसकेका थिए। हेर्नुहोस् है, बिचमा झलनाथ खनालहरू अथवा वर्षमानपुरहरू त बिचमा जाने आउने भइ नै रहेको थियो। हेर्नुहोस्, त्यस पछाडि सबै कुरा सबै नेताहरूसँग बुझिसके पछाडि विद्यादेवी भण्डारीलाई हो भने हामी सबै मान्न तयार हुन्छौँ भनेर माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड सबैले चाहिँ स्वीकार गरेको। मलाई जहाँसम्म लाग्छ विप्लवले पनि स्वीकार गर्छन् यो कुरामा चाहिँ। हेर्नुहोस्, त्यो चाहिँ चिनले मिलाउँछ यो कुरा। हेर्नुहोस् है, वैद्य चाहिँ मोहन वैद्य, सिपी गजुरेल यी सबै पनि चाहिँ मिल्न तयार हुन्छन् जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यो परिस्थिति भयो भने। अब त्यसको निमित्त हामी के गर्नुपर्छ गर्छौँ भनिसके पछाडि यही हो अहिले ब्याकअप भनेको एउटा। अब अर्को ब्याकअप चाहिँ मलाई के आशंका लाग्छ भन्दा यदि उहाँ एमालेमा नरहेर अर्को पार्टी गठन गर्नतिर लाग्नुभयो भने चाहिँ मेरो यो आशंका मात्रै है, उहाँले यो बिचमा बालेन शाहसँग पनि दुई पटक भेट्नुभयो भन्ने सुनेको छु मैले। हेर्नुहोस्, एकपटक भेटेको त समाचार आयो होइन, यो चाहिँ कार्यपालिकाको बैठकको सन्दर्भमा चाहिँ के कसो बजेट किन आउन सकेन भनेर राष्ट्रपतिज्यूले चाहिँ पूर्व राष्ट्रपतिज्यूले चाहिँ घरमै बोलाएको, बालेन शाह गएको भनेर समाचारै आयो होइन। पछि पनि भेटघाट भएको भन्ने कुरा अपुष्ट समाचारहरू आइरहेछ। हेर्नुहोस्, अनि मलाई के लाग्छ भन्दा कतै यदि एमालेको राजनीति त्यहाँभित्र भयो भने ठिकै छ, भएन र यी नयाँ भएकाहरूको अभिभावकत्व ग्रहण गर्ने परिस्थिति आयो भने हेर्नुहोस् है, मैले यो किन भनिरहेको छु भन्दा यो सेरी छ क्या। हिजो मात्रै रासोपासँग चाहिँ सम्बन्धित पत्रकार प्रमोद नेउपानेको एउटा स्ट्याटस तपाईँले हेर्नुभयो नि लेख नेपाल प्रेसमा, त्यहाँ उहाँले के भन्नुभएको छ भन्दा यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रथम दृष्टिमै देशको कार्यकारी बन्ने लोभ लालसा नराखेर नयाँ भनिएकाहरू सबैको अभिभावकत्व ग्रहण गरेर अगाडि बढ्ने हिम्मत राख्नु भएमा भनेर त्यहाँ 4-5 जना नेताको फोटो सहितको छ कि सबैले स्वीकार गर्ने नेतृत्व अभिभावक हुन सक्नुहुन्छ उहाँ भनेर चाहिँ एउटा आर्टिकल आएको छ। हेर्नुहोस्, त्यसले बडो गम्भीर चाहिँ तपाईँको चाहिँ कुरा सङ्केत गर्छ के। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ जो भनिएका छन् अहिले चाहिँ तपाईँको चाहिँ आएका होइन, यो सम्भावना बोकेका नेताहरूको फोटो सहितको चाहिँ तपाईँको त्यो आर्टिकल छापिया छ, प्रमोद नेउपानेले त्यो नेपाल प्रेसमा लेख्नु भएको छ। अब साँच्चै विद्यादेवी भण्डारीलाई देश र जनताको चिन्ता हो होइन, र चाहिँ केही मुठीभरका व्यक्तिहरूको हातमा मात्रै अर्थतन्त्र गएको चिन्ता हो र मुठीभरका व्यक्तिहरू मात्रै समृद्ध भएको, उनीहरूलाई मात्रै चाहिँ सुखी नेपाली समृद्ध नेपालको नाराले छोएको भन्ने उहाँलाई लागेको हो भने म कुनै पनि कार्यकारी पदमा आउँदिनँ, तर मैले हिजो पनि देशको अभिभावकत्व भूमिका निर्वाह गरेको र अहिले पनि नयाँ भनिएकाहरू सबैलाई एक ठाउँमा मिलाएर म संरक्षकको रूपमा बस्न चाहन्छु भन्दाखेरि त्यो सम्भावनाको ढोका अहिले पनि खुल्ला जस्तो मलाई लाग्छ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ उनी पार्टीबाट बाहिर रहेर फेरि मैले यो भनिरहेको छु फेरि, एमालेबाट बाहिर रहेर नयाँलाई मिलाउँछु भनेर आएको खण्डमा अब बालेन शाह त सहरसे भेटघाट गर्न गए हो कि भन्नुहोस् त, अहिले बोलाउँदा जाएनन् नि उनी।
एकदम।
हेर्नुहोस्, भेट पनि दिँदैनन्, भेट्न पनि जाँदैनन्, उनी पनि सहरसे भेटघाट गर्न गए घरैमा। हेर्नुहोस्, अब अरू पनि चाहिँ तपाईँको चाहिँ अरू पार्टीसँग समर्थित अब पत्रकारहरूले पनि लेख्न थाले आर्टिकलै। भनिसके पछाडि उनी त साझा नेतृत्व हुन सक्ने सम्भावना पनि म देख्छु। हेर्नुहोस्, त्यो हुँदाखेरि उनले चाहिँ एमालेको राजनीतिबाट त्याग गरेर चाहिँ कतै विद्या भण्डारीज्यूले भन्नुभएको बाह्य ब्याकअप चिन र आन्तरिक ब्याकअप चाहिँ बालेन त होइन, किन भन्दा भेटघाट त छ नि उहाँहरूको। हेर्नुहोस्, त्यो पनि हुनसक्छ।
बालेन यतापट्टि अब यहाँ छ, बालेन रवि हर्क जस्ता व्यक्तिहरू भेट हुनुपर्छ भन्ने सिद्धान्त स्वरूप बिचमा यो जुन एक किसिमको अब मानौँ भयो भने एउटा ब्रेक थ्रु हुन लागेको हो भनेदेखि कस्तो किसिमको सम्मिश्रण हुन सक्ला अथवा यसमा कुनै समस्या अथवा चाहिँ दीर्घकालीन वैकल्पिक शक्ति?
अब हेर्नुहोस्, अब यसमा मैले एउटा शर्त अघि पनि राखिहालेँ कि पूर्व राष्ट्रपतिज्यूले एमाले पूर्ण रूपमा त्याग गरेर यता आउनुभयो भने भन्ने एउटा शर्तमा मैले त्यो एउटा चाहिँ होइन आशंका व्यक्त गरेको कुरा थियो। तर अर्को कुरा चाहिँ हामीले रोजेको खोजेको र हुनैपर्छ भन्ने गरेको कुरा चाहिँ रवि बालेन हर्क कुलमान घिसिङहरू एक ठाउँमा आउनुपर्छ। हेर्नुहोस्, अथवा चाहिँ गोपी हमालसम्म पनि एक ठाउँमा आउनुपर्छ, अथवा युवा शक्तिहरू, अथवा त्यो तपाईँको चाहिँ अरू चाहिँ विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेकाहरू होइन, जस्तै डाक्टर सुरेन्द्र केसीले अस्ति नै घोषणा गरिदिनु भयो, ल मिलौँ न त, ल ल ल मिलौँ, कहाँ आउनुपर्छ भन्ने हामी आउँछ भनेर उहाँले भनिदिनु हाल्नुभयो।
ए
हेर्नुहोस्, मैले पनि त्यो भनिरहेको छु। हेर्नुहोस्, पटक पटक उहाँहरूलाई हामीले नै चाहिँ तपाईँको बोक्यो, हामीले नै अझ स्थापित गरिरहेको छौँ उहाँहरूलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो हुँदाखेरि चाहिँ यदि गिभ एन्ड टेक गरेर यो परिस्थितिमा चाहिँ गयो भने मैले पटक पटक भनेको छु कि यी पुराना दलहरूले मतदाता पाउनु त परको कुरा, उम्मेदवार पनि पाउने स्थिति हुँदैन। हेर्नुहोस्, त्यो हुँदाखेरि 15, 20, 25 वर्षसम्म एक छत्र राज गर्ने युवा पुस्ताहरूको हातमा यो देश जान्छ। हेर्नुहोस्, देशको चाबी युवा पुस्ताको हातमा जान्छ। त्यो भयो भने के हुन्छ भन्दा हामीलाई दक्षिणतिर ढल्किने कि उत्तरतिर ढल्किने कि पश्चिमतिर ढल्किने भन्ने चिन्तै हुँदैन। कहाँ ढल्किने भन्दा देशतिर जनतातिर ढल्किने। हेर्नुहोस्, मतदातातिर ढल्किने हो, तर उत्तर दक्षिण पश्चिम कहीँ ढल्किने होइन, किनभने यिनीहरूले त बानी बिगारे नि त। हेर्नुहोस्, प्रधानमन्त्री बनाउनुको निमित्त घरि दक्षिण घरि उत्तर घरि पश्चिम लाग्न थाले, बानी बिगारे हो नि। जनताले बनाएर युवा पुस्ता आयो भने त युवा पुस्ताले त कमसेकम आँखा जुदाएर चाहिँ कुरा गर्न सक्छ नि छिमेकीहरूसँग पनि। के भन्दा युवा पुस्ताले आएसम्म छिमेकीहरूसँग कुनै पनि चाहिँ तपाईँको नजरमा गिरेको छैन। हेर्नुहोस्, करप्सनमा चाहिँ तपाईँ डुबेको छैन, अरू अरू चाहिँ व्यभिचारहरू गरेको छैन। त्यस कारणले गर्दाखेरि त्यो सम्भावना चाहिँ म प्रचुर देख्छु र 20-25 वर्षसम्म लगातार चाहिँ एक छत्र राज चाहिँ युवा पुस्ताले म गर्ने देख्छु। अब त्यसको निमित्त सबै मेरो गोरुको 12 टक्का नभनिकन एक ठाउँमा आउन पर्यो र जो जो बौद्धिकहरू हुनुहुन्छ, हामी त धेरै नाम लिइरहेको हुन्छौँ, तर सबैलाई घानमा पनि नहालौँ होइन। हिजो मात्रै चाहिँ एकजना सांसदले प्रश्न पनि उठाउनु भयो सङ्घीय संसदमा कि सन्दुक रुइत, महावीर पुन, हेर्नु भगवान कोइराला लगायतका त्यो कुलमान घिसिङ राष्ट्रपासँग समर्थित छ भनेर हल्ला फिला छ, के हो कसो हो भनिरहेको थियो। अब त्यो कहाँ फिर्जियो हल्ला त्यो हामीलाई थाहा छैन। किन भन्दा यस्ता लब्ध प्रतिष्ठित व्यक्तिहरू कुनै पनि दलमा छन् भन्ने हामीलाई लाग्दैन। कुलमान घिसिङको सन्दर्भमा उनले राजसभाकै ब्यानरमा कार्यक्रम गरेका छन् विदेशी भूमिमा, त्यस कारणले गर्दा भन्न सकिने भयो।
उनको योजना हुनसक्छ अब होइन, पार्टी निर्माणसँगै प्रवेश,
हेर्नुहोस् है, त्यो भन्न सकिने भयो हो होइन। उनी राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले घुम्छन् एक चरण, त्यस पछाडि आएर एक महिनाको टुरमा त उनी अमेरिका जाँदैछन्, युरोप जाँदैछन्, त्यस पछाडि आएर चाहिँ तपाईँको चाहिँ घन्टी टिनिनिनी बजाउँदै राजसभामा प्रवेश गर्ने सम्भावना म प्रबल देख्छु कुलमान घिसिङमा चाहिँ।
भोलि पनि युरोप जाने अमेरिका जाने भन्ने आइरहेछ।
तर अरूको चाहिँ म किन भन्न सक्दिनँ भन्दा सन्दुक रुइत एउटा क्षमता भएको व्यक्ति होइन, अन्तर्राष्ट्रिय पुरस्कार हासिल गरेको होइन, करोडौँको, त्यसमाथि पनि महावीर पुन त्यो ढङ्गले राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ होइन अध्यक्ष भएर बसेको होइन, जनताको मन जितेको होइन।
जनताले जिते, मन जितेको
त्यस कारणले गर्दाखेरि भगवान कोइराला आफ्नो क्षेत्रमा अब्बल, उहाँहरूलाई चाहिँ हामीले कुनै पनि राजनीतिक दलको ट्याग लाउनु हुँदैन अहिले। अब भोट हाल्नु होला उहाँहरूको रोजाइमा, गोप्य मतदान हो, उहाँहरूको चाहिँ त गोप्यताको कुरा हो, त्यो हामीले भन्न हुँदैन।
अधिकारका कुरा।
कुलमान घिसिङ फुक्काफाल भएका छन् अहिले, त्यस कारणले गर्दा उनी राजनीतिमा आउने चासो पनि व्यक्त गरेका हुनाले उनलाई भन्न सक्ने भयौँ हामीले। तर महावीर पुन, सन्दुक रुइत, भगवान कोइरालाको सन्दर्भमा चाहिँ हामीले कुनै पनि पार्टीको ट्याग लाउनु हुँदैन। र त्यो सांसदले कसरी बोल्नुभयो, कहाँ सुनेर बोल्नुभयो, म चाहिँ अचम्मित भइरहेको छु।
तर यी सबै कुराको सम्भव हुनसक्छ अथवा लहर बढ्दो राजसभामा हस्ताक्षर कार्यक्रम एक महिनाको क्रस भइराख्दाखेरि आज सोच्दै नसोचेका व्यक्ति प्रायः चाहिँ कसैले याद नगरेको कुरा र वास्ता गरिएको थिएन, तर राजाको पालाका पूर्व परराष्ट्र मन्त्री अथवा एकदमै परराष्ट्र विज्ञ रमेशनाथ पाण्डेले समेत हस्ताक्षर अभियानमा लिएर उहाँले यो अन्याय भएको र प्रतिशोधको कुरा गरेको कुरा सुन्यो। यो के भइरहेछ?
हेर्नुहोस्, यो त प्रश्न छ नि। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गइसके, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले त अझ परराष्ट्र मन्त्रीभन्दा बढी बुझ्छ नि देशको कानुन, होइन?
एकदम
प्रशासन बढी बुझ्छ नि, बुझ्दैन होइन? अदालत बढी बुझ्छ नि। त्यस कारणले गर्दा बाबुराम भट्टराईलाई के लाग्यो भन्दा यो राजनीतिक प्रतिशोधै हो। त्यस पछाडि उनी गयो, सीके राउत गयो, किन गयो होलान्? पूर्व न्यायाधीश गयो, किन गयो होलान्? हेर्नुहोस्, हामी नै गयौँ, किन गयौँ होला? रमेशनाथ पाण्डे जो राजाको पालाको परराष्ट्र मन्त्री, हेर्नुहोस् है, विश्वासिलो मान्छे, त्यति मात्र होइन, उनले त धेरै पुस्तकहरू पनि लेखेका छन्, लेखक पनि हुन् होइन, र परराष्ट्रका विज्ञ पनि हुन्।
विश्वासिलो मान्छे होइन,
अहिले पनि एक्टिभ चाहिँ तपाईँको चाहिँ रूपमा चाहिँ हिँडिरहेको हुन्छन् कार्यक्रममा। हेर्नुहोस्, अब उनले समेत चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो भन्ने कुरा बुझ्नुभयो। कलाकारले बुझे, पत्रकारले बुझे, हेर्नुहोस् होइन, गायक गायिकाहरूले बुझे, नबुझेको को छ भनेका। त्यही भएर मैले भनेको अब राउटीले त बुझ्यो, अब अरूले बुझ्दैन भने क्या। जङ्गलमा बस्ने, मैले अपमान गरेको होइन फेरि, होइन, जङ्गलमा बस्ने समाजबाट अलग भएर छुट्टै आफ्नो दुनियाँमा रमाउने होइन, त्यो समुदायले त बुझ्यो कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएर भनेर। अनि राउटेले बुझेको कुरा रमेशनाथ पाण्डेले बुझ्दैन नि त, उनले पनि बुझे अनि आज हस्ताक्षर गर्न गए। त्यस कारण त यो चान्चुने कुरा छैन कि यो माहौल जसरी बनिरहेको छ। तपाईँले सुन्नु भएन, आजै रूपन्देही 3 को चाहिँ उपनिर्वाचन जो हुने कुरा भइरहेको छ, नेपाली काङ्ग्रेस एक्लै लड्न सक्ने अवस्थामा छैन अहिले। एमालेसँग सत्ता गठबन्धन अनुसार सहकार्य गर्ने हो कि भन्ने कुरा पनि चलेको छ भनेर आइरहेछ। हेर्नुहोस्, त्यस कारण त गाह्रो छ नि। जुनसुकै निर्वाचन क्षेत्रमा पनि यिनीहरूलाई एक्लै लड्ने हो भने यिनी सबका जमानत जफत हुने स्थिति छ अहिले। अहिलेको यो माहौल हेर्ने हो भने दिन 2 गुणा रात चौगुना। हेर्नुहोस्, 63वटा देशमा हस्ताक्षर अभियान चलेको छ। हेर्नुहोस्, संसारभरका 63 मुलुकमा हेर्नुहोस्, 30 लाखको वरिपरिमा हस्ताक्षर भइसक्यो होइन। 2 दिन अगाडि 28,57,000 कतिको रेकर्ड आइरहेको थियो 2 दिन अगाडि। हरेक दिन 1 लाखले हस्ताक्षर गरेका छन्। त्यो जोक हो भने के, पुरानोले एक महिना लगाएर पनि 1 लाख हस्ताक्षर पुर्याउलान्, 1 लाख जम्मा पुर्याउलान् पुरानोले। को जान्छ हस्ताक्षर गर्नु भन्नु त? मुन्टा बटाएर हिँड्छ मान्छे अहिले। परिस्थिति त्यस्तो छ। फलानाको झन्डा मुनि ल हस्ताक्षर गर्न जाउँ भन्यो भने त्यो त्यही पार्टीको वफादार कार्यकर्ता हो भने त्यसले मास्क लाएर मात्र जान्छ, अनुहार नदेखाइकन। परिस्थिति त्यो छ नि अहिले। हेर्नुहोस्, तर उहाँ यसरी गनाउनु भएको छ क्या। अब यही बिचमा अलिकति सुगन्ध त्यो छर्नको निमित्त वास्तवमा त्यो एमालेको निमित्त हितै हुन्छ जस्तो लाग्थ्यो मलाई कि विद्यादेवी भण्डारीको पार्टीभित्र प्रवेश। तर अब उहाँहरूले चाहिँ बन्ध्याकरण गर्नुभयो। हेर्नुहोस्, राजनीतिमा आउनुको निमित्त अब उहाँले बन्ध्याकरण भएको छैन, ढोका खुल्ला छ भन्नुभएको छ। भनिसके पछाडि त अब यो त जुन क्रेज वात्तै बढेको छ विद्यादेवी भण्डारीको र अनगिन्ती नेताहरूले चाहिँ समर्थन गरेका छन्, अब यसले त एउटा न एउटा टुङ्गो त पुर्याउँछ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।